हुन्छ, यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई यस समय महिमा भएको होस्। हामी फेरि पनि एक ठाउँमा भेला हुन सकेका छौँ। अनि शनिबारको दिन हामी एकदमै उत्साहित छौँ है। कि आजको दिन हामी हाम्रो परमेश्वरको महिमाको निम्ति यो ठाउँमा भेला भएका छौँ। अनि जब पनि एक ठाउँमा हामी भेला हुँदछौँ, अनि त्यो बिचमा उहाँको उपस्थिति हामी पाउन सक्छौँ। जहाँ दुई वा दुईभन्दा बढी मेरो नाउँमा भेला हुनेछन्, अनि उहाँले भन्नुहुन्छ, त्यहाँ मेरो उपस्थिति हुनेछ। अनि त्यति मात्र होइन, जब हामी एक ठाउँमा भेला हुँदछौँ, एकले अर्कालाई हामी उत्साह दिँदछौँ उहाँको वचनबाट अनि धेरै कुराहरूबाट। हुन्छ, तपाईँहरूलाई स्वागत छ। एकचोटि हामी एकले अर्कालाई जय मसीह भन्दै स्वागत गरौँ न।
जय मसीह।
तपाईँहरूले ताली बजाएर स्वागत पनि गर्न सक्नुहुन्छ। हुन्छ, हामीसँग केही सूचनाहरू छन्। अनि तपाईँहरूलाई धन्यवाद, विशेष गरी अस्ति जुन क्यारोल हामीले यहाँनिर गऱ्यौँ, अद्भुत प्रकारले क्यारोल हामीले सफल बनाएका छौँ। हामीले भन्दा पनि हाम्रो परमेश्वरले चाहिँ सफल पार्नु भएको छ। अनि त्यसमा तपाईँहरू सबैजना खट्नुभयो। पक्कै पनि परमेश्वरले सबै कुराहरूको रेकर्ड भनौँ परमेश्वरले राख्नु भएको छ। अनि वरिपरिबाट धेरै मानिसहरूले सुसमाचार सुनिराख्नु भएको थियो। अनि हाम्रो उताबाट स्टुडेन्ट्सहरू आउनुभएको थियो र विश्वासीहरू आउनुभयो। अनि उहाँहरूले ट्र्याक्ट्सहरू बाँड्नुभयो मानिसहरूलाई। अनि त्योभन्दा अद्भुत कुरा चाहिँ अरू केही पनि छैन है। अनि त्यही कुराले गर्दा नै हामी क्रिसमस मनाउँछौँ। अझै सकिएको छैन क्रिसमस, होइन? क्रिसमस कहिले पनि सकिँदैन एक हिसाबले भन्ने हो भने। ख्रीष्ट जहिले पनि त्यहाँनिर हुनुहुन्छ। अनि जहिले पनि उहाँले मुक्तिलाई चाहिँ मानिसहरूको बिचमा प्रचार गरिराख्नु भन्नुहुन्छ हामीलाई। तर पनि पुस 10 गते आउन बाँकी नै छ, डिसेम्बर 25, सायद बिहिबार पर्छ कि जस्तो लाग्यो। बिहिबार पर्छ, बिहिबार हामी सबैजना खरेको सान ब्याङ्केटमा जानेछौँ। त्यो चाहिँ हाम्रो निम्ति एउटा सूचना छ। अनि त्यसको निम्ति हामीले गएको हप्ता पनि तपाईँहरूलाई जानकारी गराएका थियौँ। अनि त्यो कुरा तपाईँहरूलाई जानकारी छँदैछ। हामी यहाँ गोदावरी मण्डलीबाट चाहिँ 15,000 सपोर्ट गर्नेछौँ क्रिसमस प्रोग्रामको निम्ति। अन्त लगभग 700-800 मानिसहरूलाई चाहिँ हामीले बोलाउने कुरा गरेका छौँ, होइन? त्यसमा धेरैजना चाहिँ अविश्वासीहरूलाई बोलाउँछौँ। अनि ती व्यक्तिहरू आउनेछन् अनि परमेश्वरको बारेमा चाहिँ उनीहरूले जान्नेछन्। यो मौका चाहिँ विशेष गरी अविश्वासीहरूको निम्ति हो, होइन? उनीहरूलाई चाहिँ परमेश्वरले अफर गरिराख्नु भएको छ मुक्ति। मुक्ति येशू ख्रीष्टमा मात्रै छ। उहाँले अनन्त जीवन दिन चाहनुहुन्छ। अनि यो कुराको निम्ति तपाईँहरूले प्रार्थना गर्नुहोला। अनि त्यसै गरी अन्य हामीले घरेलु सङ्गति पनि गरिराखेका छौँ। अनि मङ्गलबारको दिन हाम्रो बाइबल क्लास भइराखेको छ, हामी बाइबलबाट सिक्दैछौँ। अनि त्यसै गरी यहाँ सुसमाचार प्रचार पनि भइराखेको छ। अनि परमेश्वरलाई सम्पूर्ण कुराहरूको निम्ति हामी महिमा दिन सक्दछौँ अनि धन्यवाद भन्न सक्दछौँ। हुन्छ, सूचनाहरू यथावत नै छन्। अनि हामीमध्ये धेरैजना बिरामी पनि हुनुहुन्छ। अनि यो कुराहरूको निम्ति पनि प्रार्थना गरौँ है त। ओके, यो कुराहरू तपाईँहरूले सम्झिन सक्नुहुन्छ। केही कुराहरू वचनबाट हेर्नेछौँ, अनि त्यसपछि हामी भेटी उठाएर अनि अरू कुराहरूमा जानेछौँ। तपाईँहरूले मसँगै यूहन्नाको पुस्तक पल्टाउन सक्नुहुन्छ। यूहन्नाको पुस्तक हामी 19 अध्यायमा जाउँ है। 19 अध्यायको म 25 देखि मुनि लगभग 30 सम्म पढ्नेछु। योभन्दा अगाडि तपाईँहरूले हेर्नुहुन्छ भने 18 अध्यायमा प्रभु येशूलाई पक्राउ गरिन्छ। उहाँ क्रिसमसको समयमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। हामीले अहिले क्रिसमसको समय छ। अनि आइसकेपछि उहाँको जन्म कति अद्भुत प्रकारले छ हामीलाई थाहा छ। हामीले उहाँको जन्मको बारेमा पनि प्रचार गरिरहेका थियौँ। गएको शनिबार हाम्रो सरोज सरले पनि क्रिसमसको बारेमा नै प्रचार गर्नुभएको थियो। येशू ख्रीष्ट कसरी चाहिँ यो संसारमा आउनुभयो त, अनि किन चाहिँ उहाँ आउनुभयो, होइन, किन चाहिँ उहाँ आउन आवश्यक थियो, अनि ठिक समयमा, होइन, समयको भरपुरीमा, परिपूर्णतामा उहाँ यो संसारमा आउनुभएको हामी पाउँदछौँ। अनि उहाँ एउटै उद्देश्यको निम्ति आउनुभएको थियो कि मानिसहरूको पापको निम्ति उहाँ क्रुसमा जानुपर्ने थियो है। अनि उहाँ क्रुसमा जानुहुन्छ। तपाईँहरूले 18 अध्यायमा हेर्नुहुन्छ भने प्रभु येशूलाई पक्राउ गर्दछन्। अनि त्यसपछि हामी 19 अध्यायमा पुग्दछौँ। त्यो बिचमा धेरै कुराहरू हुँदछन् है। उनलाई चाहिँ पिलातसको अगाडि लगिन्छ। मानिसहरूले विभिन्न प्रकारका दोषहरू त्यहाँ लगाएको हामी पाउँदछौँ। तर महत्त्वपूर्ण कुरा, उहाँमा एउटै पनि दोष भेटाएको हामी पाउँदैनौँ। पिलातसले त्यही भन्दछन्, होइन? तपाईँहरूले जब यूहन्नाको पुस्तक 18को 38 पदलाई पढ्नुहुन्छ भने, पिलातसले उहाँलाई भने, "सत्य के हो?" अनि यसो भनेपछि उनी फेरि बाहिर यहूदीहरू कहाँ गए र तिनीहरूलाई भने, "म उसमा एउटै पनि दोष पाउँदिनँ।" तपाईँलाई थाहा छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले कुनै पनि गलत कुराहरू गर्न सक्नुहुन्न।
उहाँले पाप गर्न सक्नुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ है। अनि यहाँ पिलातसले भन्दैछन् कि उनमा त कुनै दोष नै छैन, कुन दोषमा चाहिँ उनलाई लगेर हामीले क्रुसमा टाँग्ने? तर पनि मानिसहरूले भन्दैछन् होइन, यो व्यक्तिलाई चाहिँ क्रुसमा टाँग्नै पर्छ। अनि परमेश्वर चाहिँ यही उद्देश्यको निम्ति आउनुभएको थियो कि उहाँ चाहिँ क्रुसमा टाँगेर उहाँले रगत बगाउनुहुन्छ। अनि तपाईँहरूले जब 19 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँ मानिसहरूले परमेश्वरको न्याय गर्दैछन्। त्यहाँ लेखेको छ प्रभु येशूको न्याय। हेर्नुहोस् त, न्यायकर्ताको न्याय आज मानिसहरूले त्यहाँनिर गरिराखेको हामी पाउन सक्दछौँ। उहाँले भन्नुहुन्छ, तिमीले न्याय गर्ने को हौ? तिमीले कसैको न्याय नगर। तर यो 19 अध्यायमा हेर्दछौँ भने मानिसहरूले उहाँको न्याय गर्न खोजिराखेको हामी पाउन सक्दछौँ। अनि त्यो बिचमा उहाँले केही कुराहरू भन्नुभयो त, उहाँ चाहिँ मारिन लागेको थुमा जस्तै शान्त भएर बस्नुभयो, उहाँले केही पनि बोल्नु भएन। अनि यो चाहिँ उहाँको प्रेम थियो है। मानिसहरूले पक्रिँदछन्, उनलाई विभिन्न प्रकारका दोषहरू लगाउँदैछन्। माथि एकजना व्यक्तिले भन्दैछ उनीमा कुनै दोषै छैन, एउटै पनि दोष छैन, तर पनि मानिसहरूले दोष लगाइराखेका छन् र परमेश्वरको न्याय गर्न खोजिराखेका छन्। ती व्यक्तिहरू जसलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको, तपाईँ र हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको है। अनि यो कुरा चाहिँ हामी बिर्सनु हुँदैन। अनि 19 अध्यायमा चाहिँ उहाँको न्याय गरिन्छ, मानिसहरूले न्याय गर्न खोजिराखेका छन्। त्यसपछि प्रभु येशूलाई क्रुसमा लगेर टागिन्छ। अनि उहाँलाई जब क्रुसमा लगेर टाग्यो, उहाँले सातवटा कुरा त्यहाँनिर भन्नुभयो है, सातवटा कुरा भन्नुभयो। जब हामी 25 देखि, यूहन्नाको पुस्तक 19 अध्यायको 25 देखि हामी 30 सम्म पढ्दछौँ भने यहाँ तीनवटा कुरा उहाँ बोल्नुभएको, तीनवटा, त्यो सातवटा मध्ये तीनवटा कुरा यहाँ रहेको हामी पाउँदछौँ। अनि येशूको क्रुसको छेउमा उहाँकी आमा अनि उहाँकी आमाकी बहिनी, क्लियोफसकी पत्नी मरियम, मरियम मग्दलिनी उभिरहेका थिए। यसकारण जब येशूले आफ्नी आमा र त्यस चेलालाई जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो छेउमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, "हे नारी, हेर्नुहोस् तपाईँको छोरा।" त्यो सातवटा कुराहरूमध्ये एउटा कुरा चाहिँ यो थियो, "हे नारी, हेर्नुहोस् तपाईँको छोरा।" तब येशूले त्यस चेलालाई भन्नुभयो, "हेर तिम्री आमा।" अर्को पनि हामी पाउन सक्छौँ दुईवटा कुरा। एक्चुअली यहाँ चाहिँ चारवटा कुराहरू छ। तब येशूले त्यस चेलालाई भन्नुभयो, "हेर तिम्री आमा।" अनि त्यस घडीदेखि नै त्यस चेलाले उनीलाई आफ्नै घरमा लगे। अब येशू ख्रीष्ट चाहिँ क्रुसमा जानुहुन्छ, होइन? उहाँलाई क्रुसमा उहाँ हुनुहुन्छ। अनि क्रुसमा केही समयपछि उहाँले प्राण त्याग्नुहुन्छ। अनि उहाँलाई लगेर अब क्रुसबाट निकालिन्छ अनि चिहानमा राखिन्छ। अनि त्यो दिन चाहिँ शुक्रबारको दिन थियो। अझ मानिसहरूले गुड फ्राइडे भन्छन्। अनि गुड फ्राइडेको अर्थ चाहिँ मानिसहरूलाई थाहा छैन। अनि त्यो दिन चाहिँ हाम्रो मुक्तिदाता चाहिँ क्रुसमा टाँगिनु भएको दिन हो, अथवा जुन सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध चाहिँ तोडिएको थियो, अनि त्यो सम्बन्ध चाहिँ जोडिएको दिन थियो, होइन? त्यहाँनिर परमेश्वरसँग मानिसहरूको सम्बन्ध तोडियो उनीहरूले पाप गरेको कारणले। र येशू ख्रीष्ट क्रुसमा जानुहुन्छ, उहाँले रगत बगाउनुहुन्छ। हामी सबै मानिसहरूको है, अनि सबै मानिसहरूको पापको क्षमा उहाँले तिर्नुहुन्छ, अनि त्यसपछि ज्याला तिर्नुहुन्छ र हामी सबैलाई हाम्रा पापहरूबाट क्षमा दिनुहुन्छ। अनि त्यस घडीदेखि त्यस चेलाले उनीहरूलाई आफ्नै घरमा लगे। त्यसपछि अब सबै कुरा पुरा भइसक्यो भनी जानेर पवित्र शास्त्र पुरा होस् भनी येशूले भन्नुभयो, "मलाई तिर्खा लाग्यो।" अनि तेस्रो नम्बरको चाहिँ यहाँनिर हामी पाउँदछौँ। अब सिर्काले भरिएका एउटा भाँडा त्यही राखिएको थियो। अनि तिनीहरूले एउटा स्पन्जलाई सिर्काले भरे र त्यसलाई एउटा हिसपमा राखेर उहाँको मुखमा पुर्‍याए। यसकारण जब येशूले सिर्का लिनुभयो, तब उहाँले भन्नुभयो, "पुरा भयो।" अब सकियो, अब सबै कुराहरू पुरा भइसक्यो। अब मानिसहरूले केही पनि कुराहरू गर्न आवश्यक छैन त्यहाँनिर। अब मानिसले एउटा मात्र कुरा गर्न आवश्यक छ, जो कुरा आज यहाँ भइराखेको छ, जुन रगत यहाँनिर बगाइएको छ, अब यो रगतमा मानिसहरूले विश्वास मात्र गर्न आवश्यक छ कि एकजना मुक्तिदाता, होइन, यो संसारमा आउनुभयो, अब उहाँले चाहिँ सबै कुराहरू क्रुसमा सिद्ध्याउनु भयो। अब हामीले गर्नुपर्ने कुरा केही पनि छैन है, हामी गर्न पनि सक्दैनौँ। हेर्नुहोस्, हामीले केही पनि गर्न सक्दैनौँ। मानिसहरूले खासमा भन्छ नि, हामीले यो कुराहरू गर्न सक्छौँ, त्यो कुराहरू गर्न सक्छौँ। वास्तवमा हामी मानिसहरूले केही पनि कुरा गर्न सक्दैनौँ। हरेक कुराहरू यहाँनिर परमेश्वरले गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, "पुरा भयो, मात्र तिमीहरूले विश्वास गर, ममा चाहिँ अनन्त जीवन छ।" अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। अनि तपाईँहरू खुसी हुनुहोस्, हृदयमा हामी आनन्द राख्न सक्छौँ कि आज हामी यहाँनिर बाँचेका मानिसहरू छौँ। हामीले त्यो परमेश्वरलाई भेटाएका छौँ, होइन? एक समयमा हामी हराएका थियौँ, तर अब चाहिँ त्यो परमेश्वरलाई भेटाएका हामीले छौँ। अनि यो कुराको निम्ति चाहिँ हामी के हुन आवश्यक छ त? हामी खुसी हुन आवश्यक छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्, उहाँको रगतको निम्ति अनि उहाँको मुक्तिको निम्ति जुन आज हामीलाई दिनुभएको छ, यो कुरालाई हामी मनन गर्न सक्छौँ। यो समय भेटीको समयमा छौँ, एउटा भेटी उठाउनेछौँ अनि हाम्रो सरोज सरले एउटा भजन गाएर हामीलाई लिड गर्नुहुनेछ। प्रार्थना एकचोटि गरौँ होला, प्रार्थना एकचोटि गरौँ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्।
हुन्छ, यो समय हामी पनि फेरि पनि हामी वचनमा जानेछौँ। तर त्योभन्दा अगाडि आउनुहोस्, हामी प्रार्थना गरौँ है। विशेष गरी भेटीको निम्ति हामी प्रार्थना गरौँ अनि त्यसपछि वचनको निम्ति हामीले केही वचनको भागहरू तपाईँले सुनिसक्नु भएको छ, हेरिसकेका छौँ। हुन्छ, हामी यो समय भेटीको निम्ति अनि वचनको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ यो समयको निम्ति अनि विशेष गरी जुन भेटीहरू हामीले हजुरको नाउँमा उठाएका छौँ पिता, वास्तवमै यी थोरै भेटीहरूबाट हजुरले प्रशस्त हजुरको महिमा लिइराख्नु भएको छ। धन्यवाद, हजुरको छोराछोरीहरूको बिचमा हजुरले कार्य गरिराख्नु भएको निम्ति। त यो भेटीबाट अझै हजुरले प्रशस्तता साथ हजुरको महिमा लिनुभएको होस् अनि दिने हातहरूलाई हजुरले आशिष दिनुभएको होस्, उहाँहरूको कामहरूमा हजुरले आशिष दिनुभएको होस् पिता, हजुरले सहायता गर्नुभएको होस्, हजुरका ठुला ठुला कार्यहरू यो गोदावरी मण्डलीबाट हुन सकुन् हामी प्रार्थना गर्दछौँ। त्यसै गरी वचनको भागमा हामी छौँ, यसपछि जे पनि कुराहरू सुन्नेछौँ पिता, हामी प्रत्येक यहाँनिर छौँ अनि हाम्रा हृदयका आँखाहरू हजुरले खोलिदिनु भएको होस्। ओ पवित्र आत्मा परमेश्वर, हजुर स्वयं हाम्रो साथमा हुनुहुन्छ। हामीलाई यो वचनहरू बुझ्न सक्नको निम्ति हजुरले सामर्थ्य दिनुभएको होस्, हजुरले सामर्थ्य दिनुभएको होस्, वचनका रहस्यका कुराहरू हजुरले खोलिदिनु भएको होस्। येशू प्रभु धन्यवाद। सम्पूर्ण समयलाई हजुरको हातमा राख्दै आशिष अनि अनुग्रह माग्दछु येशू प्रभु हजुरको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, फेरि पनि हामी केही समय वचन हाम्रो सरोज सरबाट सुन्नेछौँ। उहाँलाई जोरदारको तालीद्वारा स्वागत गरौँ।
हुन्छ, जय मसीह यहाँ सबैलाई।
जय मसीह।
हुन्छ, हामी उत्पत्तिको पुस्तकमा छौँ। अनि बाइबलको सबैभन्दा सुरुवात होइन, सुरुवात नै यहीँबाट भएको छ। यहाँबाट चाहिँ सबै कुराको सुरुवात भएको छ, यहाँबाट सृष्टिको सुरुवात भएको छ। अनि त्यसपछि परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो भन्ने कुराको त्यहाँनिर त्यो कुराको विषयमा नि यहाँ बताएको छ। अनि साथै यहाँनिर चाहिँ कसरी पाप आयो भन्ने कुरा पनि यहाँ चाहिँ बताएको छ होइन। अनि त्यो मात्रै नभएर अब त्यो पापबाट चाहिँ छुटकारा के हो त्यो पनि बताएको छ नि त होइन। यो सबै कुराको विषयमा चाहिँ यहीँ बताएको छ। अनि जब हामी उत्पत्ति 3 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ मानिसले चाहिँ पाप गरेको छ होइन। अनि ऊ चाहिँ त्यो पापको कारणले चाहिँ पतन भएको छ। अनि पतन भएको कारणले उनीहरू जुन फल नखानु भनेको थियो त्यो फल खाएको कारणले उनीहरूको लागि चाहिँ सबै ढोकाहरू चाहिँ बन्द भएको थियो होइन, सबै ढोकाहरू चाहिँ बन्द भएको छ। तर एउटै कारणले मात्र त्यहाँबाट ढोका खोलिन्थ्यो, त्यो चाहिँ ख्रीष्ट येशूको बलिदानको कारणले होइन, ख्रीष्ट येशूको बलिदानको कारणले। अनि त्यही कुराको कारणले चाहिँ उनीहरूलाई चाहिँ त्यो अदनको बगैँचाबाट चाहिँ उनीहरूलाई चाहिँ निकालेको कुरा पनि हामी त्यहाँ देख्न सक्छौँ होइन, त्यही पापको कारणले गर्दाखेरि होइन। अनि यहाँ उत्पत्ति 3 अध्यायको यहाँ 15 पदमा हामी यहाँ एउटा परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ एउटा श्राप दिनुहुन्छ होइन। अनि यो चाहिँ यो अनि यहाँनिर हामी त्यो कुरा देख्न सक्दछौँ।
अनि जब उहाँले चाहिँ स्त्रीलाई जब दिनुहुन्छ, पहिला सुरुमा साँपलाई उहाँले त्यो श्राप दिनुभयो। अनि साँपलाई पछि चाहिँ अनि त्यसपछि यहाँनिर हामी देख्न सक्छौँ स्त्रीलाई चाहिँ त्यो श्राप दिनुभएको छ। अनि स्त्रीलाई पछि चाहिँ मानिसलाई पनि, यानि कि हावालाई पनि यहाँ श्राप दिनुभएको कुरा हामी देख्न सक्छौँ है त। यहाँ यसो लेखेको छ 15 पदमा चाहिँ, मैले विशेष यहाँ चाहिँ 15 पदलाई चाहिँ मैले फोकस गर्दैछु। उत्पत्ति 3 अध्यायको 15 पद, अनि तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा म दुश्मनी हाल्नेछु, उसले तेरो टाउको कुल्चाउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्। आमेन। यहाँनिर चाहिँ सुरुदेखि नै एउटा कुरा के कुराको प्रबन्ध गरिसकेको छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ ती शैतानको दासत्वबाट, ती मानिसलाई ती शैतानको दासत्वबाट निकाल्नको लागि पूर्व योजना पहिल्यै भइसकेको थियो। त्यो योजनाको विषयमा चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ बताएको छ कि होइन, कि येशू ख्रीष्ट आउनुहुनेछ र शैतानको शिरलाई कुच्याउनु हुनेछ। अब त्यो कसरी कुच्याउनु हुनेछ होइन, अघि भर्खर हामीले हेऱ्यौँ कि हाम्रो हिमाल सरले चाहिँ यूहन्ना 19 अध्यायलाई उहाँले पढ्नुभयो। अनि त्यहाँ यूहन्ना 19 अध्यायमा नि त्यहाँ सम्पूर्ण कुराको पुरा भएको छ, सम्पूर्ण कुराहरू पुरा भयो। जुन कुराहरू, जुन ढोकाहरू बन्द थियो, त्यो ढोकाहरू चाहिँ अब त्यहाँ खुल्ला भएको छ होइन। त्यो ढोका चाहिँ के को ढोका थियो भने त्यो चाहिँ स्वर्ग जानको लागि एकमात्र त्यो ढोका थियो। यो चाहिँ मानिसहरूको लागि, पापी मानिसहरूको लागि बन्द थियो, तर अब चाहिँ त्यहाँ येशू ख्रीष्टको बलिदानको कारणले पुरा भएको छ है। ख्रीष्टको बलिदानको कारणले त्यहाँ चाहिँ पुरा भएको छ त्यो बन्द भएको ढोकाहरू। यदि येशू ख्रीष्ट नमर्नु भएको भए आज हाम्रो लागि ती ढोकाहरू खुल्ने थिएनन् होइन, हाम्रो लागि ती ढोकाहरू खुल्ने थिएन। तर उहाँ मर्नु भएको कारणले आज हाम्रो लागि चाहिँ त्यो ढोकाहरू खुलेको छ होइन। आज हाम्रो लागि चाहिँ त्यो ढोकाहरू चाहिँ खुलेको छ। अनि यहाँनिर हामी देख्न सक्छौँ होइन, यशैया 53 अध्यायमा कि यहाँनिर चाहिँ मलाई यो यशैया 53 अध्याय चाहिँ एकदम एकदम मनपर्ने यो चाहिँ भाग हो होइन, यो चाहिँ पुस्तक हो, मलाई साह्रै मनपर्छ। अनि यहाँनिर भएको घटना पनि एकदम साह्रै मनपर्छ। म यहाँनिर एकदेखि म 6 सम्म पढ्नेछु है त। कसले हाम्रो समाचारलाई विश्वास गरेको छ अनि कस कहाँ परमेश्वरको पाखुरा प्रकट भएको छ? किनकि उहाँको सामु एउटा कलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ। उसको न कुनै रूप न कुनै शोभा नै छ। अनि जब हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ होइन। हरेक मानिसले चाहिँ एउटा सुन्दर कुराको चाहना गर्छ नि त होइन। हरेक मानिसले एउटा सुन्दर कुराको चाहना गर्छ, हरेक मानिसले एउटा बहुमूल्य कुराको चाहना गर्छ होइन। हरेक मानिसले एउटा बेस्ट कुराको चाहना गर्छ होइन। मानिसले के भन्छ भने मलाई चाहिँ यो भइदियो भने चाहिँ यो चाहिँ राम्रो है मेरो लागि होइन, यो भने यो राम्रो हो होइन, यो भने यो राम्रो हो होइन, यो होइन यो राम्रो हो होइन, यो भने यो राम्रो हो। हरेक मानिसले एउटा बेस्ट कुराको लागि चाहिँ उसले चाहना गरिरहेको हुन्छ होइन। जब हामी हेर्छौँ भने मानिसहरूले पनि यहाँनिर चाहिँ इजरायलीहरूले पनि येशू ख्रीष्ट चाहिँ एकदम बेस्ट हुनुहुन्छ भन्ने कुरा उनीहरूले चाहिँ सोचिरहेका थिए। उहाँ राजा हुनुहुनेछ होइन, उहाँले चाहिँ हामीलाई त्यो रोमी शासकबाट छुटाउनु हुनेछ अनि उहाँ चाहिँ हाम्रो राजा हुनुहुनेछ र हामीमाथि उहाँले चाहिँ शासन गर्नुहुनेछ भन्ने कुरा उनीहरूले सोचिरहेका थिए होइन। तर उहाँ चाहिँ एउटा गाईको गोठमा जन्मिनु भयो, एउटा साधारण व्यक्ति हुनुभयो जो कसैले चिन्न सक्दैनथे, एउटा सिकर्मीको छोरा हुनुभयो होइन। मानिसहरूले त्यही भनेर चिन्दथे, एउटा सिकर्मीको छोरा भनेर चिन्दथे, एउटा साधारण व्यक्ति भएर जन्मिनु भयो होइन। कुनै पनि मानिसले चाहिँ उहाँको चाहना गर्न सक्दैन थिए। 3 पदमा मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ, शोकहरूको मानिस र दुःखसँग परिचित यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौँ, तुच्छ ठानिएको जसलाई हामीले कुनै मूल्यको ठानेनौँ। तर उहाँले तपाईँ र मलाई मूल्यको ठान्नुभयो। अनि उहाँले चाहिँ तपाईँ र मलाई मूल्यको ठान्नुभयो। अनि यहाँनिर हेरौँ, निश्चय उसले हाम्रो दुःखहरू उठाएको छ र हाम्रो र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसैलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट पारिएको थियो। हाम्रै सन्तानका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आआफ्नो बाटोतिर लागेका छौँ, तर परमेश्वरले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। यो हामीलाई कति आनन्दको कुरा, यो हामीलाई कति खुसीको कुरा, होइन? अब हामी सबै कुराबाट मुक्त भएका छौँ। सबै कुराहरू, हाम्रो चिन्ता फिक्री भन्दा ठुलो ती पाप चाहिँ उहाँले लिनुभएको छ, त्यो अधर्मलाई चाहिँ उहाँले लिनुभएको छ, होइन? 4 पदमा उहाँले हाम्रो दुःखहरूलाई लिनुभएको छ, दुःखहरूलाई उठाउनु भएको छ, हाम्रो शोकहरूलाई बोक्नु भएको छ, होइन? हाम्रो अधर्महरूलाई बोक्नु भएको छ, हाम्रो पापहरूलाई बोक्नु भएको छ। ती सबै कुराहरू बोकेर चाहिँ उहाँले ती कलवरी क्रुसमा लगेर टाङ्नुभयो र भन्नुभयो, अब सिद्धियो, अब सम्पूर्ण कार्यहरू सिद्धियो। अब त्यहाँ अनुग्रह छ, अनुग्रह छ, अनुग्रह भएको कारणले ती सबै कुराहरू त्यहाँ चाहिँ सिद्धिएको छ। हामी चाहिँ त्यो पाप र हामी चाहिँ त्यो अधर्मबाट चाहिँ मुक्त भएका छौँ, केवल ख्रीष्ट येशूको बलिदानको कारणले, होइन? ख्रीष्ट येशूको बलिदानको कारणले चाहिँ हामी चाहिँ मुक्त पारिएका छौँ। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको छ। जय मसीह।
जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ आजको सङ्गतिमा। साथै स्वागत गरिसक्नु भएको छ उहाँहरूले पनि। अनि हाम्रो विशेष हाम्रो भाइ हुनुहुन्छ अछामबाट, हाम्रो हिमाल सर सँगै गाउँमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत गरौँ। हामी एकले अर्कालाई फेरि पनि ताली बजाएर स्वागत गरौँ न है। अघि हाम्रो हिमाल सरले जसरी बताउनु भयो कि हजुर सबैजनालाई धन्यवाद, हामी सबैजनालाई धन्यवाद दिनुभएको छ नि। अनि हामीले क्यारलको प्रोग्रामलाई सफल बनाएका छौँ। यो चाहिँ अद्भुत कुरा हो। हामीले वरिपरि भएका धेरै मानिसहरूलाई हामीले सुसमाचार सुनाएका छौँ। हाम्रो केही पास्टरहरूले भन्दै हुनुहुन्थ्यो, त्यहाँनिर हामीले केही व्यक्तिहरूलाई भेट्यौँ, हामीले धेरै राम्रोसँग हामीले सुसमाचार प्रचार गर्ने अवसर पायौँ भन्दै हुनुहुन्थ्यो। अनि त्यसकारण यो चाहिँ एउटा खुसीको कुरा। अनि हजुर सबैजनालाई धन्यवाद छ। हामीले आफ्नो तर्फबाट हरेक तरिकाले हामीले जिम्मेवारी पुरा गरेका छौँ, होइन? अनि मैले फेरि हजुरहरू एकदम यसमा परमेश्वरले आशिष दिनुहुन्छ हजुरहरूलाई, होइन? सायद त्यसकारण परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ। आमेन। हामीले जति गरेका छौँ यो कुराको विषयमा परमेश्वरले हामी तपाईँहरूले ठुलो भूमिका छ तपाईँहरूको, होइन? यहाँ चाहिँ परमेश्वरले इनाम दिनुहुनेछ। आमेन। त्यसकारण यो कुराद्वारा म हजुरलाई उत्साह दिन चाहन्छु कि परमेश्वरले यो कुराहरू हेर्नुहुनेछ। र विशेष गरी आज हामीले महत्त्वपूर्ण कुराहरू सुनिसकेका छौँ अनि अझै महत्त्वपूर्ण कुरा सुन्नेछौँ। म चाहिँ आज हजुरको ध्यान चाहिँ परमेश्वरको वचनतिर लागेको चाहन्छु। यो नै उच्च आराधना हो है, उच्च आराधना हो। त्यसकारण हामी बालबच्चा सबैजनाले ध्यान दिएर सुन्नेछौँ है, जोसेफ। ओके, हामी सुरु गरौँ। लुका 2:8-10 लाई हामी हेरौँ त। लुका 2:8-10 मा, लुका 2:8-10। हजुरले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। लुका 2 को 8देखि 10 सम्म हेरौँ है त। अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। सम्झिनुहोस् त, होइन? यो दृश्यलाई हामी मनमा लिन सक्छौँ, होइन? यो कस्तो थियो होला? तिनीहरू सायद आगो तापिरहेका थिए, होइन? सायद तिनीहरू बारीमा बसिरहेका थिए, सायद तिनीहरू के भनौँ, होइन?
बगालको हेरचाह गर्दै थिए। सायद के सोचिरहेको थियो होला तिनीहरूले, होइन? थाहा छैन। भोलि भेडाहरूलाई कहाँ चराउने कि के कस्तो त्यो पनि सोच्या हुनसक्छ, होइन? कुन ठाउँमा घाँस छ या के छ, कुन ठाउँमा पानी छ, तिनीहरू कुरा सोचिरहेका थिए होला, होइन? अनि त्यो समयमा भेडा बाख्रा, होइन, यस्तो चराउनेलाई चाहिँ तल्लो स्तरमा चाहिँ मानिसहरूले गन्दथे, होइन? अनि सायद उहाँहरू आफैले पनि आफूलाई तल्लो स्तरमा सोचिरहनु भएको थियो होला, होइन? थाहा छैन, होइन? थाहा छैन। अनि त्यसपछि 9 पदमा, अनि हेर प्रभुका दूत तिनीहरूकहाँ आए। प्रभुका दूत, होइन, स्वर्गदूत तिनीहरूकहाँ आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो, होइन? र के छ त? प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। तिनीहरू डराए, डराए, होइन? डराए। कसरी डराए होला? प्रभुको तेज त्यहाँनिर चम्क्यो, त्यसपछि तिनीहरू डराए होला। सायद यहाँनिर न्याय पो हुँदैछ कि क्या हो? सायद हामीले मिस्टेक पो गर्दैछौँ कि क्या हो? सायद तिनीहरू त्यो तरिकाले, सायद त्यो तरिका हुनसक्छ तिनीहरू डराएको। तर त्यहाँ चाहिँ त्यो कुराको निम्ति थिएन, डरको निम्ति। आमेन। त्यहाँ चाहिँ डरको निम्ति थिएन। यहाँनिर हेरौँ त, 10मा के छ? अनि स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराओ, यो डरको निम्ति होइन। यहाँनिर जे हुन गइरहेको छ यो डरको निम्ति होइन, आनन्दको निम्ति। It is finish. अघि उहाँले भन्दै हुनुहुन्थ्यो, होइन, सिद्धियो हाम्रो सरोजजी। अनि त्यसपछि हाम्रो पास्टर हिमाल, पास्टर सरोजले के बताउँदै हुनुहुन्थ्यो थाहा छ? उत्पत्ति 3:15, होइन, उत्पत्तिको पुस्तकबाट। अनि त्यसपछि उहाँले सिद्धियो ख्रीष्ट येशू क्रुसमा, यी कुरा। अब यहाँनिर चाहिँ डरको निम्ति होइन, के छ त? तिमीहरूको पाप क्षमा, तिमीहरूको अधर्म क्षमाको निम्ति। अब तिमीहरू तुच्छ गनिनु पर्ने छैन। ओके, तिमीहरू तुच्छ गनिनु पर्ने छैन, तिमीहरू हेलित हुनुपर्ने छैन, तिमीहरू अब एक्लो हुने छैनौ। आमेन। यहाँनिर तपाईँहरूले धेरै सोच्न सक्नुहुन्छ, त्यसकारण अब तिमीहरू नडरा, यो त्यसको निम्ति होइन, होइन? यहाँनिर के छ अनि हेर्नु त। अनि तिनीहरूका, अनि नडराओ, स्वर्गदूतले भने नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको शुभ सुसमाचार सुनाउँछु। बडो आनन्दको, होइन? हामी ध्यान दिउँ, बडो आनन्दको, बडो आनन्द है सुनाउँछु, जो सबै मानिसका निम्ति हुनेछ। सुन्नुहोस्, जो कसको निम्ति? सबै मानिसका निम्ति हुनेछ। हामी हरेक मानिसका निम्ति यहाँ जतिले सुनिरहेका छौँ, जतिले सुन्नेछन्, संसारका जति मानिसले सुने आजसम्म, ख्रीष्ट येशू आएदेखि या त उत्पत्तिदेखि नै जतिजनाले परमेश्वरको ख्रीष्ट येशूको विषयमा तिनीहरूले सुने, ख्रीष्ट येशू आउने पाप क्षमा गर्ने विषयमा सुने, उत्पत्तिका मानिसहरूले पनि सुनिरहेका थिए, होइन? उत्पत्तिको पुस्तकका मानिसहरूले सुनिरहेका थिए, अघि हामीले हेर्दै थियौँ, अघि बताउँदै हुनुहुन्थ्यो। सबैको निम्ति, होइन, जो सुतिसकेका छन्, जो प्रभुसँग छन्, अहिले धेरैजना मानिसहरू प्रभुसँग छन्, अब्राहम प्रभुसँग छन्, इसहाक प्रभुसँग छन्, अरू को को छन्? प्रभुसँग छन्। यी सबैको निम्ति के छ त? आनन्दको सुसमाचार हुनेछ। आज हाम्रो निम्ति पनि, आज हाम्रो निम्ति पनि ल हामी व्यक्तिगत बनाउने हो भने मेरो निम्ति व्यक्तिगत बनाउन आवश्यकता छ, मेरो निम्ति आनन्दको कुरा छ। अब विचार गर्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब बाइबलमा हेर्नुहोस् है, बाइबलमा चाहिँ आनन्दको कुरा गर्छ। यदि अझै हामी हेर्छौँ भने फिलिप्पी 3:1 लाई हामी हेरौँ त, म हेरिहाल्छु यहाँ फिलिप्पी 3:1 लाई म पढिहाल्छु, हजुरले पल्टाउँदा पनि हुन्छ, नत्र म सुन्नुहोस्। अन्तमा मेरा भाइहरू प्रभुमा आनन्द गर। हेर्नुहोस् है, प्रभुमा आनन्द गर। अन्तमा भाइहरू प्रभुमा आनन्द गर। तिमीहरूलाई यी कुराहरू बारम्बार लेख्नमा मलाई साँच्चै कष्ट हुँदैन, तर तिमीहरूका निम्ति सुरक्षा छ। तिमीहरू प्रभुमा आनन्द गर। यो कुरा गर्नको निम्ति, लेख्नको निम्ति, त्यो भन्नको निम्ति, यो वचन बोल्नको निम्ति मलाई कुनै पनि अप्ठ्यारो छैन। यो कुराको निम्ति कुनै पनि गाह्रो छैन। म तिमीलाई साँच्चै भन्दैछु, यो कुरा लेख्नको निम्ति, यो कुरा साँच्चै नै तिमीहरूले रियलाइज गर, महसुस गर कि प्रभुमा तिमीहरू आनन्द गर। किन? किनकि बडो आनन्दको कुरा आएको छ, ख्रीष्ट येशू आउनु भएको छ, त्यहाँनिर आनन्द छ, होइन? त्यसपछि अब त्यसपछि 4:4 लाई हेरौँ त, फिलिप्पी 4:4 मा के लेखिएको छ हेर्नुहोस् है। प्रभुमा सधैँ आनन्द गर, सधैँ, सधैँ, सधैँ भने के हो? म फेरि पनि भन्दछु, तिमीहरू प्रभुमा आनन्द गर। आनन्दको सुसन्देश आएको छ। गोठालालाई स्वर्गदूतले के भने? आनन्दको कुरा आएको छ, होइन? अब प्रभुमा परमेश्वरले भन्नुहुन्छ, पवित्र आत्माद्वारा भन्नुहुँदछ, पवित्र आत्माले भन्नुहुँदछ, पवित्र आत्माद्वारा वचन लेखियो, प्रेरितले भन्दछन्, स्वर्गदूतले भन्दछन्। त्यसपछि अब हामी भन्दछौँ, के छ त? हामी बाइबल लेखेको छ, अब हामी आनन्द गरौँ, आनन्द गरौँ, होइन?
त्यस कारणले यहाँ फेरि यहाँ पावलले भन्नुहुन्छ प्रभुमा आनन्द, यो कारागारमा लेखिएको पुस्तक हो होइन, कारागारमा। त्यस कारण प्रभुमा म तिमीहरूलाई भन्दछु आनन्द गर। अब सुन्नुहोस् है, अब जब ख्रीष्ट येशू संसारमा आउनु भएको छ, त्यसो भए अब के छ त, हामी आनन्द गर्न सक्छौँ। यो भन्नुको अर्थ अब हामी अभावमा भए पनि हामी आनन्द गर्न सक्छौँ, हामी घटीमा भए पनि आनन्दित हुन सक्छौँ। हामी सायद हामीसँग रोग छ होला, कयौँ मानिसलाई होइन, कयौँ कयौँ मानिसलाई रोग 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 हुँदछ, हामीलाई समस्या हुँदछ, त्यो बेलामा पनि अब हामी आनन्दित गर्न सक्छौँ। यो त्यो प्रकारको आनन्द अब गोठालाले आनन्दित बनाउन सक्दछ होइन। त्यसपछि यदि हामीले आफूलाई दिनहीन सोचिरहेका छौँ भने त्यो व्यक्तिले आनन्द मनाउन सक्छ। अब विचार गर्नु, यसको निम्ति म केही बुँदाहरू बताउन चाहन्छु र पहिला होइन ख्रीष्ट येशूको जन्मको विषयमा हजुरलाई केही कुरा बताउन चाहन्छु होइन। जस्तै ख्रीष्ट येशूको जन्म होइन, आज केही लामो हुनसक्छ र पनि हजुरले ध्यान दिएर सुन्न सक्नुहुन्छ होइन। त्यसकारण जब ख्रीष्ट येशूको मानव रूप धारणको प्रक्रियालाई हामीले विचार गरौँ है, ख्रीष्ट येशू मानव रूप धारण गर्नुभयो, हाम्रो बिचमा आउनुभयो र मरियमले, कन्या मरियमले के गरिन् त, उसको गर्भ चाहिँ उपलब्ध गराइन्। कन्या मरियमले उसको गर्भ उपलब्ध गराइन् र परमेश्वरको पुत्रको डिएनए है, यो अलिकति केही मेडिकल भाषाहरू छन् होइन, डिएनए चाहिँ त्यस गर्भमा राखिदिनु भयो। कुरो बुझ्नु है, जब ख्रीष्ट येशू पवित्र कसरी जन्मिनु भयो, कसरी उहाँको रगतद्वारा हाम्रो उद्धार हुँदछ, कसरी उहाँको रगतद्वारा हाम्रो पाप क्षमा हुँदछ होइन। यदि उहाँको रगतमा यदि उहाँ अशुद्ध हुनुभएको भएदेखि हाम्रो पाप क्षमा हुने थिएन, तर ख्रीष्ट येशूको सिद्ध रगतको कारणले गर्दा हाम्रो पाप क्षमा हुँदछ। कसरी? अब मरियम त सिद्ध छैनन्, कसरी मरियमबाट जन्मेको ख्रीष्ट येशू चाहिँ सिद्ध हुनुहुन्छ भन्ने विषयमा अब यहाँनिर आज हामी विशेष गरी यसको विषयमा छलफल गरौँ होइन। त्यसकारण परमेश्वरको पुत्रको डिएनए त्यस गर्भमा राखिदिनु भयो होइन। मरियमले उसको गर्भलाई के गरिन् त, उपलब्ध गराइन्, अनि परमेश्वरले उहाँको पुत्रको डिएनए त्यस गर्भमा राखिदिनु भयो र उहाँको महिमाले त्यसलाई ढाकिदिनु भयो होइन। महिमाले ढाकिदिनु भयो, त्यो गर्भलाई ढाकिदिनु भयो। तर होइन एउटा प्रश्न आउँदछ नि त हामीलाई, अघि मैले भने जस्तै होइन, कसरी चाहिँ नि मरियमको होइन पुरानो पापी स्वभाव ख्रीष्ट येशूमा गएन? किनकि मरियम त पुरानो पापी स्वभाव सहित जन्मेका थिइन्, बुवा आमाद्वारा जन्मेका थिए होइन। तर चाहिँ के छ त भन्दाखेरि यहाँनिर जब लुका 1:35 हामी हेरौँ त, लुका 1:35 हजुरले विचार गर्नु है, यसलाई हामीले ध्यान दियौँ है। यहाँ यस्तो छ, अनि स्वर्गदूतले जवाफ दिएर उनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ। ओके, पवित्र आत्मा मरियम कहाँ आउनुहुनेछ? कुरो बुझ्नु है, मरियमको गर्भमा आउनुहुनेछ। के अरे, पवित्र आत्मा मरियमको गर्भमा आउनुहुनेछ होइन। पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ। के? परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ, यसै कारण तिमीबाट जन्मिनु हुने पवित्र जन चाहिँ, अब सुन्नुहोस् है, यसै कारण को बुझ्न, छाया पार्नेछ, यसै कारण तिमीबाट जन्मिनु हुने पवित्र जन। अब यहाँनिर पवित्र हेर्नुहोस् है, उहाँमा जन्मिनु हुने चाहिँ के हुनुहुन्छ त? पवित्र जन चाहिँ के हुनुहुन्छ त? पवित्र जन, जन्मिने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनु हुनेछ है। परमेश्वरको को कहलाइनु हुनेछ? पुत्र कहलाइनु हुनेछ। अर्थात् यो छाया पार्नु भन्ने छ यहाँनिर हेर्नुहोस् है, यहाँनिर 35 हामीले हेऱ्यौँ होइन, यसै कारण तिमीमा, फेरि पनि पढौँ, अनि स्वर्गदूतले जवाफ दिएर भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ है। यो छाया पार्नेछ भन्ने हजुरले ध्यान दिनु होला, छाया पार्नेछ भन्ने शब्दको चाहिँ यो ग्रिकमा चाहिँ एपिस्काइजो भन्छ होइन, जसको स्पेलिङ चाहिँ यस्तो हुन्छ, EPISKIAZO, एपिस्काइजो भन्छ होइन, जसको अर्थ भनेको चाहिँ ढाक्नु वा मास्क लगाउनु भन्ने हुन्छ। मास्क लगाउनु, ढाक्नु, ढाक्नु, कभर गर्नु या मास्क लगाउनु भन्ने हुन्छ। र परमेश्वरको महिमाले, सुन्नुहोस् है, परमेश्वरको महिमाले मरियमको गर्भलाई ढाक्ने थियो। कुरो बुझ्नुभयो? परमेश्वरको महिमाले मरियमको गर्भलाई ढाक्ने थियो र त्यसलाई वैज्ञानिक तौरले पनि प्रमाणित गरेको छ होइन, प्रमाणित गरेको छ। ढाक्नु वा मास्क लगाउनु भन्ने चाहिँ कस्तो हो त? त्यो चाहिँ कस्तो भन्दाखेरि सुन्नुहोस् है, जब पुरुष होइन, पुरुषको क्रोमोजोम होइन, क्रोमोजोमसँग महिलाको क्रोमोजोम मिल्दछ है, जब पुरुषको क्रोमोजोमसँग महिलाको क्रोमोजोम मिल्दछ अनि यो धेरै पटक यस्तो हुन्छ कि एउटा प्रबल जिनले, जब एउटा प्रबल जिनले या त बुवाको या त आमाको जिनले होइन, अर्कोलाई एउटा जिनले अर्को जिनलाई चाहिँ के गर्दछ त यसरी छाया पारिदिन्छ कि एउटा अभिभावकको सहभागिताको खोजी नै गर्न चाहिँ के हुन्छ त्यहाँनिर सकिँदैन। यो प्रक्रियाले चाहिँ यो क्रोमोजोम यति तरिकाले हाबी हुन्छ बुवाको कि आमाको, ताकि अब यदि बुवाको हाबी भयो भने चाहिँ आमाको क्रोमोजोम यति तरिकाले बुवाको हाबी भएको हुन्छ कि त्यो त्यहाँनिर आमाको होइन त्यहाँनिर जिनको भनौँ न त्यसको चाहिँ सहभागिता नै त्यहाँनिर पत्ता लगाउन नसकिने तरिकाले त्यो प्रकारले कभर गर्दछ। त्यो प्रकारले चाहिँ के गर्छ त्यहाँनिर छाया पारेको हामी पाउँदछौँ। यसलाई चाहिँ मास्किङ भन्छ होइन, मास्किङ भन्छ होइन। त्यस कारणले र अब सुन्नुहोस् होइन, त्यस कारण कि ईश्वरीय डिएनएले, अब कुरा बुझ्नु है, ईश्वरीय डिएनएले मरियमको डिएनएलाई ढाकिदियो। ईश्वरीय डिएनएले मरियमको डिएनएलाई ढाकिदियो ताकि जुन भ्रूण उत्पन्न भएको होस् छ त्यो पूर्ण रूपले पाप रहित र पवित्र हुन सकोस्। त्यसकारण ईश्वरीय डिएनएले के भयो त मरियमको डिएनएलाई ढाकिदियो ताकि जुन भ्रूण उत्पन्न भएको होस् त्यो पूर्ण रूपले पाप रहित र पवित्र हुन सकेको। यस कारणले गर्दाखेरि बाइबलमा के लेखिएको छ, ख्रीष्ट येशूको पवित्र रगत, अब उहाँ चाहिँ के हुनुहुन्छ त पवित्र हुनुहुन्छ र पाप रहित हुनुहुन्छ। त्यस कारणले त्यो पाप रहित भएको कारणले, त्यसै कारण येशूको भ्रूण पाप रहित छ, पाप रहित थियो र उहाँको शरीर पाप रहित भएको कारणले गर्दाखेरि विकास भयो। र यसैले अब यही पाप बिनाको, यही पवित्र व्यक्तिको अब बलिदानद्वारा, रगतद्वारा हैन संसारको निम्ति चाहिँ बहुमूल्य बन्यो। र त्यही पवित्र व्यक्तिको रगतद्वारा, त्यही पवित्र ख्रीष्ट येशूको रगतद्वारा मात्र हाम्रो पाप क्षमा हुन सक्यो। त्यस कारणले गर्दा ख्रीष्ट येशूले भन्नुहुन्छ यूहन्नाको पुस्तकमा, यूहन्ना 14:6 के भन्नुहुन्छ, बाटो सत्य र जीवन म हो, म बाहेक अरू कोहीद्वारा पनि तिमीहरू परमेश्वर पिता समक्ष पुग्न सक्दैनौ। कारण के छ त? ख्रीष्ट येशूले मात्र हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ। किन? किनकि उहाँ मात्र पवित्र हुनुहुन्छ, किनकि उहाँ मात्र पवित्र तरिकाले जन्मिनु भएको छ। वास्तवमा त्यो रगत चाहिँ परमेश्वरको रगत थियो। जब चाहिँ प्रेरित 20:28 हामी हेर्छौँ भने त्यो चाहिँ परमेश्वरको रगत थियो। त्यसकारण प्रियहरू, त्यसकारण आज संसारमा कुरो बुझ्ने, यो क्रिसमसको यो सेरोफेरोमा हजुरलाई बताउँदैछु कि ख्रीष्ट येशू बाहेक अरू कहीँ पनि हामीले मुक्ति पाउन सक्दैनौँ। ख्रीष्ट येशूको बलिदान बाहेक हामीले कहीँ पनि उद्धार प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूले भन्नुहुन्छ, बाटो सत्य र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पनि तिमीहरू परमेश्वर पिता समक्ष पुग्न सक्दैनौ। म तपाईँलाई आज 5-6 वटा कारणहरू दिन सक्छु, दिन चाहन्छु होइन। त्यस कारणले गर्दा पहिलो पत्रुस 2:21 पनि त्यहाँ के लेखिएको छ भन्दाखेरि हामी यसैका निम्ति बोलाइएका हौँ। माफ गर्नु होला, म अगाडि जान चाहन्छु। पहिलो पत्रुस 1:18 हामी पाउँदछौँ कि पहिलो पत्रुस 1:18 त्यसकारण पत्रुसले यो तरिकाले बताउँदछन्। एकचोटि हामी यसलाई पढौँ त। पहिलो पत्रुस 1:18 ख्रीष्ट येशूको रगतको विषयमा हामी पाउँदछौँ, पापरहित रगत होइन। पहिलो पत्रुस 1 कति भने 18 होइन। किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूको चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ। अब 19 मा हेर्नुहोस् होइन, 18 र 19 मा, तर निर्दोष र निष्कलङ्क थुमाको रगत। त्यसकारण अब त्यो रगत चाहिँ के भयो त? निर्दोष हुन पुग्यो, त्यसकारण निष्कलङ्क हुन पुग्यो। अघि हामीले प्रोसेस त्यसको विषयमा हामीले बताइसकेका छौँ र ख्रीष्टको बहुमूल्य रगतद्वारा चाहिँ अब हामीले छुटकारा पाएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर पत्रुसले कुराहरू बताए। अनि अझै लुकाको विषयमा हेर्नुहुन्छ भने लुका चाहिँ डाक्टर पनि हुन् होइन, डाक्टर पनि हुन्। अहिलेको आधुनिक डाक्टरपनको विषयमा त उसलाई थाहा थिएन होला, तर परमेश्वरले यो कुराहरू बताउनु भयो। त्यस कारण उसले भन्दैछन् कि त्यहाँनिर चाहिँ ख्रीष्ट येशूको सिद्ध रगत छ, ख्रीष्ट येशूमा कुनै पाप छैन, मरियमबाट कुनै पनि पुरानो पापी स्वभाव ख्रीष्ट येशूमा आएन। अब सुन, त्यस कारणले गर्दाखेरि यो रगत चाहिँ वास्तवमा हामी प्रेरित 20:28 हेऱ्यौँ भने यो परमेश्वरको रगत थियो जो हाम्रो निम्ति तयार परमेश्वरले पार्नु भएको थियो होइन। अब यहाँनिर त्यस कारण पहिलो कारण अब हेर्नुहोस् है, अब त्यो रगतबाट मात्र हाम्रो पाप क्षमा हुन सम्भव छ, त्यो रगतबाट मात्र हाम्रो पाप क्षमा सम्भव छ र हाम्रो उद्धार हुन सम्भव छ। ख्रीष्टले भन्नुभयो, अघि पनि मैले भने, बाटो सत्य र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पनि तिमीहरू परमेश्वर पिता समक्ष पुग्न सक्दैनौ है। यो कुरालाई हामीले बुझौँ पहिलो। दोस्रो चाहिँ छ, हामीलाई परमेश्वर प्रकट गर्नको निम्ति ख्रीष्ट येशू संसारमा आउनुभयो है।
यूहन्ना 1:18 मा हामी पाउँदछौँ, सुसमाचार यूहन्ना 1:18 मा। अब सुन्नुहोस् है, उहाँमा कुनै पनि पापी स्वभाव छैन, उहाँमा कुनै पनि पाप छैन, उहाँ पवित्र धर्मी जन सिद्ध हुनुहुन्छ, उहाँ 100% मानिस 100% परमेश्वर पनि हुनुहुन्छ। अब हामीलाई परमेश्वर प्रकट गर्नको निम्ति चाहिँ ख्रीष्ट येशूकै आवश्यकता पर्दथ्यो। हुन होइन, उहाँ हामी जस्तै शरीरमा आउन आवश्यकता छ मानिसको लागि, परमेश्वरलाई देख्नको लागि। सुन्नुहोस् है, मानिसको निम्ति हामीले पापको कारण परमेश्वरलाई देखेका थिएनौँ। अब हामीलाई यदि परमेश्वर देख्न छ भने, परमेश्वरलाई प्रकट हुन छ भने, परमेश्वरलाई जान्नु छ भने, मानिसको लागि परमेश्वर देख्नको निम्ति एउटै मार्ग भनेको चाहिँ पुत्रको बारेमा जान्नु नै मात्र हो। अब परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भनेर जब हामी विचार गर्नको निम्ति, कस्तो हुनुहुन्छ भनेर जान्नको निम्ति मात्रै एउटा उपाय हो यो संसारमा कि हामीले पुत्रलाई ख्याल गर्नुपर्दछ, पुत्रलाई हेर्नुपर्दछ र हामी भन्न सक्छौँ कि परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वर उस्तो हुनुहुन्छ। केवल पुत्रले मात्र चाहिँ के गर्नुभएको छ त? हामीलाई परमेश्वर पिता प्रकट गर्नुभएको छ। यूहन्ना 1:18 मा हामी हेरौँ त, यूहन्ना 1:18 मा, सुसमाचार यूहन्ना 1:18 मा यस्तो लेखिएको छ कि म पढ्नेछु। परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन, जन्माएका एउटै पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ उहाँले नै पिताको विषयमा बताउनु भएको छ। उहाँले प्रकट गर्नुभएको छ कि अब परमेश्वर कस्तो हुनुहुन्छ भनेर। प्रियहरू, त्यस कारणले गर्दा अब यो चाहिँ दोस्रो कारण थियो। तेस्रो कारण चाहिँ अब हिब्रू 9:22 मा चाहिँ के लेखेको छ त? व्यवस्था अनुसार यदि कसैले रगत नबगाइकन हाम्रो पाप क्षमा हुँदैन भन्ने छ, होइन? त्यस कारण बोका बाख्रा विभिन्न कुराहरूको रगतले हाम्रो पाप क्षमा हुँदैन। त्यहाँनिर सिद्ध रगतको आवश्यकता थियो, जो चाहिँ ख्रीष्ट येशूको रगत हो है। हामीले ख्याल गरौँ यो कुरालाई, ख्रीष्ट येशूको रगत हो। र जब हिब्रू 10:10 लाई हामी हेर्छौँ भने, होइन, हिब्रू 10:10 लाई हामी हेर्छौँ भने त्यहाँनिर के छ? ख्रीष्टको एकैचोटिको बलिदानद्वारा अब हामीले उद्धार पाएका छौँ। त्यस कारणले गर्दाखेरि सुन्नुहोस् त, अब उहाँको मानव रूप धारण बिना हामीले कुनै पनि उद्धार हुने थिएन। कुरो न, हाम्रो निम्ति त्यहाँनिर ख्रीष्ट येशूको मानव रूप अवतार, होइन, अवतार बिना, मानव रूप धारण बिना हाम्रो चाहिँ के थिएन त? त्यहाँनिर बलिदान थिएन। त्यसकारण हाम्रो निम्ति कुनै पनि उद्धार चाहिँ किन सम्भव थिएन। त्यसैले अनि ख्रीष्टको मानव जन्म चाहिँ के थियो त? अपरिहार्य थियो हाम्रो निम्ति। कुरो बुझ्नुभयो? पहिलो के थियो? उद्धार गर्नको निम्ति, होइन? त्यसपछि हामीले हेरौँ, दोस्रो के थियो? परमेश्वर प्रकट गर्नको निम्ति। तेस्रो के थियो? उहाँको रगत के छ त? नबगाइकन हाम्रो निम्ति पाप क्षमा हुन असम्भव थियो। त्यसकारण ख्रीष्ट येशूको अपरिहार्य थियो कि ख्रीष्ट येशू मानव रूप धारण गर्नको निम्ति अपरिहार्य थियो। अनि अर्कोलाई जब हामी चौथो नम्बरमा हामी हेर्छौँ भने हामी जीवनको, होइन, हाम्रो जीवनको लागि एक उदाहरण प्रबन्ध गर्नको निम्ति पहिलो पत्रुस 2:21 मा हामी हेर्छौँ भने हाम्रो जीवनको निम्ति पहिलो उदाहरण, होइन, उदाहरण प्रबन्ध गर्न हामी त्यसैका निम्ति बोलाइएका छौँ। यहाँनिर हामी हेरौँ त पहिलो पत्रुस 2:21 मा, पहिलो पत्रुस 2:21 मा यस्तो लेखिएको छ, किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ। के को निम्ति? यसैका निम्ति, होइन, बोलाइएका पनि हौ। किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो। अब यस्तो लाग्छ कि ख्रीष्ट येशू यो संसारमा किन आउनुभयो, कसरी हिँड्नुभयो, जुन पाइला उहाँले चाल्नुभयो, जुन कदम उहाँले चाल्नुभयो, अब त्यो नमुना चाहिँ हाम्रो निम्ति अब तिमीहरू, त्यसकारण हामी पृथ्वीमा कुन तरिकाले जिउने भनेर अब हाम्रो निम्ति प्रश्न छ भने एन्सर चाहिँ यही हो कि ख्रीष्ट येशूलाई हेर, ख्रीष्ट येशूको पाइलामा हिँड, ख्रीष्ट येशूको पाइलालाई पछ्याऊ, ख्रीष्ट येशू जसरी हिँड्नुभयो, जसरी उहाँले सेवा गर्नुभयो, त्यो तरिकाले चाहिँ तिमीहरू के त हिँड्न सक भनेर उहाँ यस पृथ्वीमा आउनुको उद्देश्य के थियो त? अब हामी ताकि उहाँ ख्रीष्ट येशूको पाइला अनुसार हिँड्न सकौँ। हाम्रो उद्धार गर्नको निम्ति थियो, हाम्रो पाप क्षमा गर्नको निम्ति थियो, अनि हामीलाई परमेश्वर पिता प्रकट गर्नको निम्ति ख्रीष्ट येशू संसारमा आउनुभएको थियो। हामीले उद्धारको विषयमा त हामीले भनिसक्यौँ, हाम्रो मुक्ति पाउनको निम्ति हामी सबैजनाले पाप गरेका थियौँ। अनि अर्को चाहिँ के थियो त? उहाँले जीवनबाट हामी उदाहरण सिक्न सकौँ ताकि अब हामी यस पृथ्वीमा कुन तरिकाले हिँड्ने, कुन तरिकाले चल्ने, कुन तरिकाले जिउनु पर्छ भनेर अब ख्रीष्ट येशू चाहिँ त्यो कुराको निम्ति चाहिँ हाम्रो निम्ति उदाहरण बन्नको निम्ति आउनुभयो। अब हामी ख्रीष्ट येशूको पाइला अनुसार हिँड्दछौँ। अनि पाँचौँमा छ, शैतानको कामलाई चाहिँ नाश गर्नको निम्ति ख्रीष्ट येशू संसारमा आउनुभयो। कुरो बुझ्नुभयो? शैतानको कामलाई उहाँले नाश गर्नको निम्ति, शैतानको क्रियाकलापलाई उहाँले नाश गर्नको निम्ति। जब उत्पत्ति 3:15 मा जब हामी हेर्छौँ भने त्यहाँनिर एउटा पुत्र जन्मिनु हुनेछ, उहाँले चाहिँ शैतान सर्पको शिर कुच्याउनु हुनेछ भनिएको छ।
थाहा छ? त्यसकारण ख्रीष्ट येशूले चाहिँ अब शैतानको सामर्थ्यलाई नाश गर्नुभएको छ, त्यसको टाउको कुचिएको छ। त्यस कारणले गर्दाखेरि अब हामीमा त्यसबाट पाउने डर अब हामीमा छैन, किनकि त्यो डरबाट उहाँले हामीलाई हटाउनु भएको छ, ताकि अब उहाँले त्यसको शिर कुच्याउनु भएको छ, त्यसको शक्तिलाई उहाँले नाश गर्नुभएको छ, त्यसकारण त्यसको कार्यलाई उहाँले के गर्नुभएको छ त हटाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले के छ त त्यो कुरा, त्यसको विषय हामीले डराउन आवश्यकता छैन। धेरै मानिसले भन्छन्, ए शैतानले के गर्ला उसो गर्ला, होइन, अब त्यसलाई ख्रीष्ट येशूले ठिक पारिसक्नु भएको छ, हामीले केही पनि गर्न आवश्यकता छैन। कुरो बुझ्नु? त्यस कारणले शैतानको कार्यलाई उहाँले नष्ट गर्नुभएको छ। ओके, अब त्यसपछि अन्तिममा छैटौँमा हजुरलाई बताउन चाहन्छु चाहिँ हिब्रू 4:4-16 हामीलाई सहानुभूति देखाउनको निम्ति उहाँ चाहिँ महापुजारी हुनुहुन्छ। थाहा छ? महापुजारी हुनुहुन्छ, होइन? यदि उहाँ हुन नजन्मिनुको भएको भएदेखि विचार गर्नु त, हाम्रो निम्ति महापुजारी, होइन? त्यस कारण उहाँको जन्म बिना यो कुरा चाहिँ सम्भव थिएन एक हिसाबले हेर्ने भने। अनि त्यस कारणले गर्दाखेरि उहाँले हाम्रो, उहाँ महापुजारीको काम चाहिँ के हो त भन्दाखेरि मध्यस्थता गर्ने। महापुजारीले के गर्थ्यो त? मध्यस्थता, परमेश्वर र मानिसको बिचमा। अब मानिसको तर्फबाट पनि महापुजारी जाँदथ्यो। त्यसकारण ख्रीष्ट येशूले चाहिँ नि हाम्रो महापुजारी हुनुभएको कारणले गर्दाखेरि अब हामी हेरौँ त यहाँनिर हिब्रू 4:14-16 मा, हिब्रू 4:14-16 मा हेर्नुहोस् है। यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हामी आफ्नै अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ। अब सुन्नुहोस् 15मा, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गर्न सकौँ। त्यसकारण उहाँले हाम्रो कमजोरीहरू महसुस गर्न सक्नुहुन्छ। कुरो बुझ्नु है, सुन्नुहोस् है बाबु, हामी हल्ला नगरौँ एकछिन। उहाँले चाहिँ के गर्न सक्नुहुन्छ त? हाम्रो कमजोरीहरूलाई महसुस गर्न सक्नुहुन्छ। हामी यस पृथ्वीमा भएका विभिन्न प्रकारका चिन्ताहरू उहाँले महसुस गर्न सक्नुहुन्छ। उहाँ महापुजारी हुनुहुन्छ। हाम्रो दुःख जान्नुहुन्छ, हाम्रो आवश्यकता जान्नुहुन्छ, हाम्रो खाँचो जान्नुहुन्छ, हाम्रो रोग जान्नुहुन्छ, हाम्रो दुर्बलता जान्नुहुन्छ, होइन? हाम्रो अभाव जान्नुहुँदछ, हाम्रो समस्या, हृदयको, हाम्रो मनमा भएका पिरहरू, चिन्ताहरू, फिक्रीहरू, यी सबै कुरा उहाँले जान्नुहुँदछ। यसकारण उहाँ चाहिँ यस पृथ्वीमा आउनुभयो। उहाँ हाम्रो उद्धार गर्नको निम्ति उद्धार गर्नुभयो। अब उहाँले हाम्रो उद्धार गर्नुभएको छ। अब हामी त्यस कारणले गर्दा हामी चिन्ता फिक्री नगरौँ, किनकि हाम्रो चिन्ता फिक्री गर्ने होइन हाम्रो महान प्रधान पुजारी ख्रीष्ट येशू हुनुहुन्छ। त्यसकारण अब हामी कुन बाटोमा हिँड्नुपर्ने हामीलाई कन्फ्युज छोड्नु भएको छैन। उहाँले हामीलाई चाहिँ ख्रीष्ट येशूको बाटोमा उहाँले भन्नुभएको छ, तिमीहरू मेरो पाइला पछ्याऊ, होइन, तिमी मेरो पाइला। अब हामी परमेश्वर को हुनुहुन्छ भनेर हामीले विचार गर्नु त अन्यन्त्र जान आवश्यकता छैन, सिर्फ ख्रीष्ट येशूलाई हेरे हुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ सुन्नुहोस् त, हामीले सुरुमा के पढेका थियौँ? लुका 2 अध्यायको 8-10 मा के पढेका थियौँ? अब स्वर्गदूतले भन्न सके कि तिमीहरू बडो आनन्दको कुरा म तिमीलाई सुनाइरहेको छु। अब बुझ्यौँ भने त हामीले यो वचनलाई, म तिमीलाई बडो आनन्दको कुरा सुनिरहेको छु। कारण किन आनन्दको? अहिलेसम्म हामीले प्रचार गरेको यही विषय थियो। उद्धार गर्ने कारणले गर्दाखेरि यो आनन्दको हो। तिमीहरूको चिन्ता, तिमीहरूको फिक्री, तिमीहरूको सम्पूर्ण प्रकारको त्यो जुन दशा छ, त्यो कुराहरू अब ख्रीष्ट येशूले जान्नुहुनेछ। यस कारणले गर्दाखेरि यो आनन्दको सुसमाचार हो। तिमीहरूको निम्ति एउटा रगत बगाउने आउनु भएको छ। तिमीहरूलाई बुझ्नु हुँदछ तिमीहरूले कुन बाटो हिँड्नु पर्नेछ। हो, तिमीहरूका पिता पुर्खाहरू बाटो बिराएका थिए, तिमीहरूले बाटो बिराएका थियौ, अब तिमीले बाटो पाएका छौ। ख्रीष्ट येशूकै नमुना अनुसार हिँड। यस कारणले गर्दा यो आनन्दको सुसमाचार हो। त्यसकारण प्रियहरू, आनन्दको कुरा, त्यसकारण हामी हाम्रो जीवनको यो क्षणिक जीवनमा पाउने कुराको निम्ति होइन, समस्याको निम्ति हामी फिक्री नगरौँ। हामी परमेश्वर कहाँ जाउँ, ख्रीष्ट येशू कहाँ जाउँ। अब हाम्रो निम्ति बडो आनन्द। त्यसकारण पावलले पनि भन्दछन्, म यो कुरा बताउँदछु कि तिमीहरूले सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। त्यसकारण आज हामी आनन्दित हुन आवश्यकता छ। यदि हामीले सायद आनन्दको प्रचार त गरियो, आनन्दको विषयमा सुन्यो, तर मलाई आनन्द त भइरहेको छैन नि, यदि हजुरले त्यो कुराहरू महसुस गरिराख्नु भएको छ भने हामी प्रार्थना गरौँ। तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मलाई त्यो आनन्द दिनुहोस्। वास्तवमा त्यो आनन्दको कुरा छ। जब म त हजुरलाई भन्दछु, जब यो वचन सुन्यौँ र यो वचनलाई राम्रोसँग अध्ययन गर्यौँ, रियलाइज गर्यौँ, महसुस गर्यौँ, यो बित्तिकै हाम्रो जीवनमा आनन्द भएको छ। किनकि परमेश्वर पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, पवित्र आत्माले हामीमा काम गर्नुहुँदछ। त्यसकारण हामीले आनन्द प्राप्त गरेका छौँ। त्यसकारण यो आनन्द, अब पावल हेर्नु त, झ्यालखानामा भए पनि यो आनन्दलाई रोक्न सकिँदैन।
हेर्नुहोस् त, त्यसकारण प्रेरितहरू कयौँ मानिसहरूलाई मारिए, त्यो सुसमाचार प्रचारको खातिर विभिन्न क्रियाकलापहरू गरिए, तर त्यो कुराद्वारा पनि यो आनन्दलाई रोक्न सकिन। जुन आनन्द हामीले पाएका छौँ, यो आनन्द बिल्कुल संसारको आनन्दभन्दा फरक छ, किनकि हामीले उद्धार पाएका छौँ। अब हामीले संसारको होइन, हाम्रो शत्रुसँग डराउन आवश्यक छैन, शैतानसँग डराउन आवश्यकता छैन। त्यस कारणले हेर्नु त, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। बडो आनन्दको सुसमाचार हामीले सुनेका छौँ, हामीले पाएका छौँ, त्यसलाई स्वीकार गरेका छौँ र आज हामी आनन्दित छौँ। आनन्द साथ हामी क्रिसमसमा जानेछौँ। आमेन। आनन्द साथ हामी उपलब्ध हुनेछौँ। आनन्द साथ चाहिँ हामी यी कुराहरू गर्नेछौँ। हामीले आनन्द पाएका छौँ। आउनुहोस्, हामी उठौँ केही समय अनि यस विषयलाई हामीले मनन गरौँ कि हाम्रो निम्ति ख्रीष्ट येशूले के गर्नुभएको छ। अब सिद्धियो, अब सिद्धियो, होइन? अब सिद्धियो, It is finish. जब ख्रीष्ट येशू क्रुसमा टाँगिनु भयो, अब सिद्धियो। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले यो कुरालाई हामीले ख्याल गरौँ। त्यसकारण होइन, हामी पेलिएका होचिएका भन्दछौँ होइन, तर हामीसँग बडो आनन्द छ होइन। जस्तो सुकै किन नहो, तर हामीमा चाहिँ बडो आनन्द परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँको वचन अत्यन्तै अद्भुत छ परमेश्वर। तपाईँ संसारमा किन आउनुभयो, कसरी आउनुभयो, कसरी हाम्रो पाप क्षमा गर्नुहुँदछ, हामीले थाहा पाएका छौँ। कसरी अब तपाईँले भन्नुभएको छ, अब ख्रीष्ट येशूमा हुनेलाई कुनै पनि दण्डको आज्ञा छैन, यो कसरी भयो? वाउ, तपाईँ आउनुभयो, त्यसपछि सम्भव भयो। क्रिसमस, धन्यवाद छ प्रभु, यस संसारमा तपाईँ आउनुभयो, मानिस मानिस भएर आउनुभयो, हाम्रो दुःख बुझ्नको निम्ति, हामीलाई उद्धार गर्न, हामीलाई मुक्ति गर्न, हामीलाई पाप क्षमा गर्न, यी सबै कुराको निम्ति आउनुभयो। अब तपाईँले हामीलाई प्रेम गर्नुभयो परमेश्वर, धन्यवाद छ यी सबै कुराको निम्ति। तपाईँको चरणमा, तपाईँमा मात्र हामीले मुक्ति प्राप्त गर्न सक्दछौँ, तपाईँमा मात्र हामीले जीवन प्राप्त गर्न सक्दछौँ। अब हामीले हिँड्ने बाटो पनि तपाईँ मात्र हुनुभएको होस् परमेश्वर। धन्यवाद छ यी सबै कुराहरूको निम्ति। सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। हामी सबैजना, अब तपाईँले हामीलाई भन्नुभएको छ, तिमीहरू आफ्नै होइनौ, तर तिमीलाई मैले दाम तिरेर किनेको छु। धन्यवाद छ, हामीलाई तपाईँले स्वर्गीय नागरिक बनाउनु भएको छ। धेरै कारणहरू छन् परमेश्वर, जसरी आज हामीले छवटा बुँदामा भन्यौँ, यतिमा सीमित छैन, अझ धेरै छ। हामीलाई स्वर्गीय नागरिक बनाउनको निम्ति यस पृथ्वीमा आउनुभयो, हामीलाई अनन्त जीवन दिनको निम्ति तपाईँ आउनुभयो परमेश्वर। तपाईँ मानिस भएर आउनुभयो, तपाईँले हाम्रो निम्ति स्वर्गमा घर तयार बनाउँदै हुनुहुन्छ। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै हामीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। यदि हामीसँग चिन्ता फिक्री छ भने हामीलाई थाहा छ कि तपाईँ त्यसको निम्ति पनि आउनुभयो भन्ने कुरा हामीले जानेका छौँ। यदि हामीसँग रोग बिराम छ, हामीलाई थाहा छ, त्यसको निम्ति पनि तपाईँ हामी कहाँ आउनुभयो। त्यसलाई जान्नको निम्ति, त्यसलाई समाधान गर्नको निम्ति तपाईँले हाम्रो पाप क्षमा गर्नुहुनेछ र हाम्रो दुर्बलताहरू तपाईँले क्षमा गर्नुहुनेछ। प्रभु, हामी यहाँ जतिजना रोग बिराममा समस्यामा छौँ, हाम्रो समस्यालाई समाधान गरिदिनुहोस्, हामीलाई निको पार्नुहोस्, चङ्गाइ गर्नुहोस् परमेश्वर। धन्यवाद छ। जतिजनालाई जुन जुन समस्या भएको छ, त्यो समस्याबाट छुटकारा दिनुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाम। आमेन, आमेन। जय मसीह।